अर्घाखाँची घर भई हाल बुटवलमा बस्दै आएकी र आफूलाई हरिदासीको नाममा चिनाउने एक महिला 12 दिनदेखि बेलपत्ता, दुबो र गण्डकीको जल खाएर मौन व्रत बसेकी छन्। कसैको जिज्ञासा भएमा प्रश्न सुन्ने र उत्तर कपीको पानामा लेखेर दिने यी महिला भदौ 9 गते सोमबार एकादशीको दिन बुटवलबाट रामदी आएकी थिइन्। पहिले पाल्पास्थित सिद्ध गुफामा ध्यान बस्न खोजेको, तर रातको 12 बजे उक्त स्थानमा ध्यान नलागेपछि स्याङ्जाको गल्याङ नगरपालिका 1 रामनदी धाम नजिकै चमेरे गुफामा तपस्या गर्न थालेको उनको भनाइ छ। अहिलेसम्म खासै चर्चामा नरहेको रामदी स्थित काली गण्डकीको खोजमा रहेको चमेरे गुफा हेर्न जानेको भिड बढेको छ। यो गुफा सिद्धार्थ राजमार्गमा पर्ने रामदी स्थित परेवा भिरबाट तल खोल्साको बाटो गरी 20 मिनेटको अत्यन्तै कठिन ओह्रालो झरेपछि काली गण्डकी नदीको किनारमा रहेको छ। जुन गुफा पहिचान गर्नु नै अनौठो विषय बनेको छ। 14 महिनादेखि एक गिलास दुध र फलफुल मात्र भोजन गर्दै आएको दावी गर्ने तपस्वीले 17 दिनदेखि बेलपत्र, दुबो जस्तो गाईले खाने प्रजातिका घाँसपात मात्र खाइरहेकी छन्।
पोहोरको असारको 11 गते हो। 11 गतेदेखि उनी बाहिर चाहिँ घरको बाहिर चाहिँ एउटा कुटी बनाएर बसिन्। त्यसपछि बसिसकेपछि चाहिँ तपाईँको त्यही एक गिलास दुध, एउटा स्याउ, एउटा केरा खाएर बसेको अहिले यो जब 14 महिना पुरा भयो। अब अहिले चाहिँ तपाईँको यहाँ जब यो सुरु भएदेखि अब आज 10-12 दिन कति भयो, यहाँ आएको 6-7 दिन भयो, त्योभन्दा पहिला पनि 5 दिनदेखिसम्म कुनै पनि केही घरमा केही खाएको थिएन। एटलिस्ट यहाँ अहिले गुफामा आइसकेपछि इभन मैले त्यो बोडी र त्यो यो क्याबेजहरू चाहिँ ल्याएर खुवाउँछु भन्दाखेरि अह त्यो सबै वापस गरिन्, त्यो केही पनि नखायो, त्यही सिर्फ घाँस हो अनि बेलपत्र हो।
37 वर्षीय तपस्वी महिलाले आफू चर्चामा आउन नभई साधु सन्तको सम्मानका निम्ति तपस्यामा रहेको बताएकी छन्। मानव जगतको कल्याण गर्दै शान्ति तपस्याका लागि सिद्ध बाबाको आग्रह अनुसार मौन तपस्या बसेको उनले लेखेर जानकारी गराएकी छन्।
उहाँले खाना चाहिँ के खानुहुन्छ?
अहिले चाहिँ घाँसै खाइरहेको छ लगभग चाहिँ 8, 10, 12।
वालिङ 10का वडा अध्यक्ष अनन्तराज गैरेले अहिलेसम्म कसैले नदेखेको गुफामा आएर तपस्या बस्नु नै अनौठो भएको बताए।
एउटा धार्मिक स्थल पनि हो र यो हामीले हेर्दा पनि एउटा अनौठो ठाउँ छ। यसलाई अब छिटो विकास गर भन्ने खालको सन्देश हो कि जस्तो मान्छु मैले। अलिकति आफ्नो भावनात्मक रूपमा यो ठाउँको विकास हुनुपर्छ भनेर आएर बसेको जस्तो लाग्छ मलाई।
परमात्माको इच्छाअनुसार तपस्या र मौन व्रत बसेकी यी तपस्वीकै कारण आजसम्म ओझेलमा परेको चमेरे गुफा चर्चामा आएको छ भने आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बन्न पुगेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।